गुड मर्निङ, नमस्ते, जय मसीह हजुरहरू सबैलाई। अहिले चाहिँ म एक्ज्याक्टली भन्नुपर्दाखेरि चाहिँ बेलिस केन्टकी स्ट्रिट है, आइडाहोको लभ्समा छु। आजको बिहानी चाहिँ म यो ठाउँबाट सुरु गर्दैछु मेरो ब्लग। तपाईँहरू सबैलाई welcome अनि thanks for watching भन्न चाहन्छु पहिल्यै। र आजको बिहानी चाहिँ भर्खरै 3 बजेको छ हाम्रो अन्टारियो टाइम, यताको चाहिँ 1 बजेको छ बिहानी। आइडाहो यो लभ्स चाहिँ एकदम राम्रो सुइटेबल जग्गामा छ। लभ्सको साइन हेर्नुहोस् है। अनि यो एकदम ठुलो पार्किङ लट छ होइन। सो यहाँ चाहिँ अब ब्रस गर्न जाँदैछु म, अनि मेरो आजको ब्लग चाहिँ यहाँबाट सुरु गर्दैछु होइन। सो धेरै यहाँनिर चाहिँ हेर्नुहोस् है, लभ्सको साइन त्यहाँ दामी देख्छ है। लभ्स भन्ने यो चाहिँ ट्रक स्टप, यहाँ हामी तेलहरू हाल्छौँ ज्यादा है। सो म अहिले तपाईँहरूसँग कुरा गर्ने नै छु। अहिले भने चाहिँ म भित्र जाँदैछु होइन। यहाँ एकदमै ठुलो छ। Hello, thank you. यस्तै छ। सो अब यहाँनिर चाहिँ मेरो कप राखिराखेर जानु पर्यो। अब ब्रस गर्न जाने हो होइन। अब यहाँबाट ब्रस गर्नु गएर ब्रस गरेर यहाँ चाहिँ म कोक हाल्दैछु मेसिनबाट मेरो साथीको लागि है। यस्तो मेसिनबाट अब म मेरो लागि कफी बनाउँछु। स्विटनर चाहिँ चारवटा जस्तो हाल्छु म चाहिँ। चारवटा भनेको यो त कम्ती कम्ती आयो, पाँचवटै हालिदिनु पऱ्यो। अनि यो दुईवटा जस्तो, यसले अलिक मिठो बनाउँछ। Non dairy cream. पर लिन जान्छु कफी। कफी यहाँनिर छ रेडी।
I'll be right there.
Customer 9, your shower is ready. Please proceed to shower 7. Customer 6, your shower is ready. Please proceed to shower 8.
छ्याट्ट चाखौँ। दामी भएछ, दामी।
Customer 9, Your shower is rest.
अब जाने हो, तर क्यासियरमा जानु पर्यो पहिला। मैले प्री ट्रिपहरू चाहिँ अलरेडी गरेको थिएँ होइन। सो अहिले चाहिँ म अब यो यसरी बोकेर जाँदैछु होइन। सो गाडी चाहिँ मेरो पर छ, यो सबै तेल हाल्ने गाडीहरू हो। ब्लिस आइडाहो है। अहिले चाहिँ अब हिउँ त पस्छु। यो जग्गा चाहिँ एकदम दामी छ है। हिउँ पर्दाखेरि चाहिँ गाह्रो पनि छ यहाँ खासै। सो हजुरहरू, त्यस्तै गरेर मैले चाहिँ कफी पनि लिएर आइसकेँ होइन। तपाईँको दाइ भाइले चाहिँ थर्मोस्टरमा एक थर्मोस्टर यो लगभग कति हो, 300 एमएल, 1 लिटरै होला कि, 1 लिटर जति कफी चाहिँ दिनभरिको लागि अब कम्ती यसो चुरुक चुरुक अलिअलि अलिअलि खाँदै चाहिँ दिनभरिको लागि ड्राइभ गरिन्छ। सो अर्को कुरा चाहिँ ब्यालिस चाहिँ यो ठाउँ चाहिँ वरिपरि डाँडाको वरिपरि छ, एकदमै सुन्दर ठाउँ छ होइन। अहिले चाहिँ बिहानको यहाँको 1 बजेको छ, 1, 1:30 भएको छ, 1:40 भएको छ। सो त्यो कारणले गर्दाखेरि चाहिँ अँध्यारै छ र पनि एकदम ब्युटिफुल। आज हिउँ परेको छैन यहाँ, सो त्यो कारण कुनै डेन्जर छैन। यो हप्ता चाहिँ एकदम राम्रो छ। तर म तपाईँहरूलाई आज वर्ल्डको चाहिँ, वर्ल्डको भनौँ या त वान अफ the होइन greatest country in the world, United State, United स्टेटको चाहिँ वान अफ the dangerous रोडबाट चाहिँ म आज ट्राभल गर्दैछु। तपाईँलाई त्यहाँबाट चाहिँ म आज भिडियोहरू खिचेर देखाउने कोसिस गर्दैछु है त हजुर। किप वाचिङ हजुर, वाच गर्दै गर्नुहोला होइन, स्टे ट्युन है त। अनि तपाईँले one of the dangerous road in a United State भनेर खोजेर कमेन्ट पनि गर्नुहोला के चाहिँ रहेछ भनेर। So okay, let's go together. हजुरहरू, हामी चाहिँ अब बाटो लाग्यौँ है, यहाँबाट सट्टै हिँड्यौँ अब हामी होइन। यात्रा चाहिँ सँगसँगै गरौँ है। अब तपाईँहरू भिडियो हेर्दै म चाहिँ गाडी चलाउँदै। अँध्यारै छ। आज बिहानैबाट तपाईँहरूसँग म जोडिँदैछु। लभ्स हेर्नुहोस्, झिलिमिली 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 भएको छ एकदमै। लभ्सको लोगो चाहिँ टिलिक्क टल्केको छ होइन। यस्तो छ, हेर्दा त अब सिधा छ रोड, सिधा जस्तो देख्छ होइन, उकालो ओह्रालो धेरै छ। हिउँमा चाहिँ एकदमै डेन्जर हुन्छ अनि यहाँ धेरै हिउँ पर्छ। यो अहिले म एक्चुली टक्कै रक स्प्रिङ आइपुगेको छु, ग्रिन रिभरको छेउमा। अनि यस्तै छ होइन। अब यहाँ धेरै हावा आउँछ, हिउँ पर्छ। अब यो साल चाहिँ एकदमै हिउँ पर्छ भनेको थियो, तर फेरि यो साल चाहिँ अस्ति यतिखेर मात्रै बन्द भयो। विशेष गरी यतिखेर चाहिँ लास्टै बन्द हुन्थ्यो होइन, अब लास्टै खतरा हुन्थ्यो। हेर्नुहोस्, एकदम दामी सिन छ है, बिहानको सिन, डाँडा काँडा एकदमै दामी। हेर्नुहोस् न, क्या दामी सिन देख्छ बिहान।
चाहिँ तपाईँको अघि मैले भने नि one of the dangerous road भनेर, तपाईँको विन्टरमा त डेन्जर भइगयो भइगयो होइन, तर यहाँको राम्रो कुरो चाहिँ के छ भने सर्भिस छिट्टो आउँछ। तपाईँले टो ट्रकहरू केही भएर टो ट्रक बोलाउनु भयो भने अनि तपाईँ अभर पर्दाखेरि सर्भिस पिकअप ट्रकहरू आउँछ तपाईँलाई बचाउनको लागि होइन, तपाईँलाई होटलसम्म पुर्याउनको लागि। त्यो छ। अरू बाटो हुँदै चाहिँ त्यति छिटो सर्भिस पनि आउँदैन, फोनको Service पनि हुँदैन।
Please reduce.
यहाँ चाहिँ पुलिस पनि छिट्टो आइपुग्छ है।
Please reduce.
त्यो चाहिँ राम्रो छ यहाँको पोइन्ट। सो यही बाटो हिँड्छु म चाहिँ ज्यादा जस्तो हिउँमा पनि।
Please reduce.
अब बाटै खराब छ भने ठक्कै डिओटीले, यहाँको डिपार्टमेन्ट अफ ट्रान्सपोर्टेसनले बाटो बन्द गरिदिइहाल्छ।
Please reduce speed.
त्यो भएपछि ट्रक स्टपमा गएर बस्ने होइन, नत्र भने चाहिँ राम्रै छ। यहाँ हेर्नुहोस् न, भोलि पर्सि समरमा त दामी देख्छ यो ठाउँ, तर हावा पनि निकै चल्छ। विन्टरमा स्ट्रमहरू आइरहन्छ यो ठाउँमा। यस्तै छ। अहिले चाहिँ एकदम हाई विन्डको वार्निङ छ यहाँ चाहिँ होइन। हाई प्रोफाइल भेहिकलको लागि चाहिँ, ट्रकको लागि चाहिँ, लाइट लोड बोक्ने ट्रकहरूको लागि चाहिँ बन्द छ। यी यस्तै छ। लारामीतिर चाहिँ अलिक हिउँ छ है, तपाईँले हेर्न सक्नुहुन्छ। सो यस्तै छ। अब यहाँ आइपुगेँ अनि जाँदैछु। यसपालि तर बाटो चाहिँ राम्रै छ। अहिले भरे चाहिँ यहाँनिर एकदमै हिउँ पर्ने सम्भावना छ। र यहाँ चाहिँ अब यस्तै छ, हाइवे पेट्रोल पुलिस गइरहेछ होइन। यिनीहरूले बाटोहरू हेरविचार गरिरहेको हुन्छ। आइतबारसम्म चाहिँ तपाईँको यहाँनिर आइसी रोड भनेर भनेको छ, एकदमै फ्रिजिङ कन्डिसन है आइतबारसम्म चाहिँ। सो हामी एकदम त्यस्तोमा चाहिँ केयरफुल हुनुपर्छ नि त। अगाडि नै नोटिस दिएको हुन्छ, त्यो रोडको माथि ठुल्ठुलो बोर्डहरू हुन्छ, त्यहाँनिर दिएको हुन्छ इलेक्ट्रोनिकली है त हजुरहरू। सो त्यस्तै छ। साइनको छेउमा आइपुग्यौँ है। लिङ्कनको डाँडा हेर्नुहोस्, झन्डै यो 8% उकालो छ होला लिङ्कनको डाँडामा। साइनको छेउ आइपुग्यौँ हामी, तर अघि चाहिँ अलिक हिउँ पर्दै थियो है। यसरी फाटाफुट्टा हिउँ आइरहेछ अहिले अन्तिममा। उकालोमा हेर्नुहोस् त गाडी कति स्लो कुद्छ। हिउँ छिटाउँदैछ अहिले चाहिँ, अब हिउँ आउनु सुरु भयो। आज 2 बजी दिउँसोबाट आइतबार 11 बजीसम्म चाहिँ एकदमै आइसी कन्डिसन हुने सम्भावना छ नि त भनेको छ त्यस्तो वेदर फोरकास्टले, अनि नोटिसहरू पनि दिएको छ। त्यही भएर यो उकालो चाहिँ एकदमै हिउँ परेको बेलामा त एकदम गाह्रो हुन्छ है। यसको डाँडामा चाहिँ लिङ्कन, पहिला अमेरिकाको राष्ट्रपति अब्राहम लिङ्कनको शालिग बनाएर राखेको छ, अनि त्यहाँ रेस्ट एरिया छ है। त्यस्तो छ यो उकालो। हेर्नुहोस् हजुरहरूले, हामी चाहिँ अब लिङ्कन डाँडा भनेको चाहिँ यही हो। यो पुलदेखि हामी पारिपट्टि गयो भने चाहिँ रेस्ट एरिया छ, यता वारी चाहिँ ट्रक रोक्ने ठाउँ मात्रै छ है। रोड अलिक वाइड हुन थालेछ। ऊ यहाँ पर ऊ अब्राहम लिङ्कनको मूर्ति शालिग हेर्नुहोस् त होइन, यति मजाले बनाएर राखेको हुन्छ है। यतातिर तपाईँ नजिकबाट देख्नु हो भने ऊ यस्तो रेस्ट एरिया छ है। अब हामी वायोमिङ लगभग लगभग अझै 2 घन्टामा चाहिँ सक्छौँ होला।
ल हेर्नुहोस् है, डेन्जर भनेको चाहिँ यस्तै हो। बाटो हेर्नुहोस् त, एकदम आइसी कन्डिसन छ, हिउँ परिरहेछ, हावाले उडाएर ल्याइरहेछ। यो चाहिँ I-80को कमाल चाहिँ यही हो। भिजिबिलिटी एकदम कम छ हेर्नुहोस् त। यस्तोमा चाहिँ स्पिड एकदम कम गरेर हिँड्नुपर्छ, किनभने गाडी कतिखेर स्किड हुन्छ, चिप्लिन्छ, थाहा नै हुँदैन। त्यो कारणले अहिले चाहिँ हामी सायन आइपुग्यौँ। सायनमा चाहिँ एकदम स्ट्रम भइरहेको रहेछ है। यहाँ चाहिँ तपाईँको लगभग 40 प्लस विन्ड गस्ट छ भने 40 माइल्स पर आवरको विन्ड गस्ट छ। एकदम गाडी नै हल्लाइरहेछ, प्लस एकदमै स्ट्रम आइरहेछ। यस्तै हो, यो चाहिँ डेन्जरस रोडमा पर्छ भन्ने कारण पनि यही हो। हामीले अस्ति हिजो होला, हिजो हामी वासिङटनबाट हिँड्दाखेरि यहाँनिर चाहिँ घाम देखाएको थियो। अचानक हेर्नुहोस् है, मौसम यसरी बदलिन्छ यहाँनिर। सो एकदम हिउँ पनि परिरहेछ, एकदम धुम्म छ, वाइट आउट जस्तै भइरहेछ, केही देखेको छैन, भिजिबिलिटी कम छ, बाटो पनि चिप्लो भएको छ हिउँ परेकोले गर्दा। यो अब कहाँसम्म छ थाहा छैन।
Please reduce speed. Please reduce speed. Please reduce speed.
ल हेर्नुहोस् है, साइनमा अघि हिउँ स्ट्रम थियो है, हिउँ आएर हावा चलेर उत्पात थियो।
Please reduce speed.
अहिले हेर्नुहोस् त टन्टलापुर घाम लागेको छ है।
Please reduce speed.
त्यहीँ यतापट्टि 15-20 मिनट यता बाटो काटेर आएपछि यस्तो खुल्ला छ है।
Please reduce speed.
अब हामी लगभग Nebraska पस्न पस्न लाग्यौँ, वायोमिङ सकिन आँट्यो।
Please reduce speed.
हेर्नुहोस् त के यस्तो छ, सुक्खा केही छैन है, घाम लागेको छ पुरा।
Please reduce speed.
यस्तै हुन्छ यहाँको वेदर चाहिँ, कतिखेर परिवर्तन हुन्छ पत्तै हुँदैन। गर्दै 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 हामी ठक्कै यहाँनिर आज चाहिँ सार्निया बोर्डरमा आइपुग्यौँ। सधैँ डेट्रोइटबाट जान्थ्यो, यसपालि चाहिँ हामीलाई सार्निया बोर्डरबाट छिर्नु भनेर भनेको छ। र सार्नियामा हामी आउँदैछौँ।
त्यो उसको काममा चाहिँ छुट्न नआउने, त्यही भएर चाहिँ बाह्र विषय बनाएको
होइन हेर्नुहोस् है, बल्ल बल्ल बोर्डर आइपुग्यौँ आफ्टर 5 डेज। अब यहाँ चाहिँ पहिल्यै टोल तिर्नुपर्छ, अनि टोल तिरेर जाने हो पहिला। यहाँ चाहिँ
ठिक छ, अपोइन्टमेन्ट छ भने तेरो भाइ ठिक तँलाई चाहिँ
त्यो बोर्डर चाहिँ यहाँ चाहिँ है
त्यही हो, त्यही हो। त्यो अहिले त्यो चलिरहेको छ कि म यो बोर्डरमा आइपुगेँ नि तँलाई।
यस्तो छ, यहाँ चाहिँ यस्तोबाट छिर्ने हो। यहाँ चाहिँ टोल तिर्नुपर्छ हामीले। ल यो चाहिँ सार्नियाको पुल हो, ब्लू वाटर ब्रिज भन्छ यसलाई चाहिँ। अब ट्रकको लेन फलो गर्नुपर्छ यहाँ पनि। ब्रिज हेर्नुहोस् त क्या दामी देखेको छ। Car RV only, noxious bus, truck only भन्ने लेनबाट जानुपर्छ हामी चाहिँ होइन। यस्तो रमाइलो छ सार्निया बोर्डर। पारी चाहिँ यता चाहिँ क्यानाडाबाट युएस आउँदा चाहिँ पोर्ट युरोन भन्छ, पारी जाँदा चाहिँ सार्निया भन्छ। यसको चाहिँ राम्रो के छ भने तपाईँले यता क्यानाडा छिर्दा भने पहिल्यै टोल तिर्नुपर्छ, युएस छिर्दा भने पहिल्यै टोल तिर्नुपर्छ। हेर्नुहोस् ब्रिज यहाँ दुईपट्टि दुई तिन लेनको छ बाटो चाहिँ यहाँ। Welcome to Canada भयो नि त यहाँबाट चाहिँ हजुरहरू। बोर्डरमा लास्ट लाइन रहेछ, देखिराखेको छ लाइन। लाइन चाहिँ लास्टै लामो रहेछ आज है। यता हेर्नुहोस् हजुरहरू है, त्यहाँ चाहिँ लेक ह्युरन। हामी चाहिँ अहिले लाइनमा छौँ, अब बिस्तारै सर्दै जाने हो।
ल रेकर्ड भयो।
हामी चाहिँ बोर्डरको छेउमा आइपुग्यौँ अब होइन। ऊ यो चाहिँ सानो गाडीको बोर्डर, त्यहाँ चाहिँ सानो गाडीको, यता चाहिँ ठुलो गाडीको, तल डगहरू छ, यता चाहिँ ड्युटी फ्री युएस जानेहरूको लागि। हामी चाहिँ अब यता गइराख्नुपर्छ। आज अलिक भिडभिड रहेछ।
ल जहाँ पनि बाल।
फाइनली बोर्डर क्रस गरेर चाहिँ अब हामी चाहिँ जाँदैछौँ। बोर्डर क्रस गरेर सार्निया पसिसक्यौँ। अब 402 हुँदै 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 हामी चाहिँ सट्टै क्यानब्रिज यार्डमा पुग्छौँ है हजुर। यहाँ चाहिँ हिउँ परेछ अनि यो चाहिँ विन्सरको छेउमा हो सार्निया। एकदमै रमाइलो ठाउँ छ यो चाहिँ है, अन्टारियो हो, एकदम रमाइलो ठाउँ छ। अब हामी यहाँ 402 हुँदै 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 हामी हाम्रो गन्तव्यमा पुग्छौँ। आज बोर्डरमा चाहिँ प्रब्लम भएन, किनभने हाम्रो त्यस्तो प्रब्लम हुने खालको लोड थिएन।